माया दिन्न, दायाँ बायाँ गर्न त मायाले दिन्न, दायाँ बायाँ गर्न त मायाले दिन्न, दायाँ बायाँ गर्न त मायाले दिन्न।
माया छ पनि छाएको, तिमी त पक्कै आइहाल्छौ।
मैले आज हजुरहरूलाई चाहिँ जुन सप्तऋषिको दर्शन गराएको छु, त्यो सप्तऋषि चाहिँ बराकर्णेश्वर सुन्दरीजल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 बराकर्णेश्वर मन्दिरमा विराजमान हुनुहुन्छ। त्यही भएर यसै प्राङ्गणभित्र सम्पूर्ण सिंहधाम छ। हजुरहरू एकचोटि पाल्नुभयो भने दर्शन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
सप्तऋषिको चाहिँ भोलि पूजा हुने, त्यही भएर सप्तऋषि मैले हजुरहरूलाई दर्शन गराएको छु।
न घाम न पानी जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र? हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र? बाँकी आज त भुलेर नाचौँ न पान पनि। न यसले पढ्ने भई न काम गर्ने भई भनेछन् घर। बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र? दुःख र पीडा त हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र? बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र? हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र? बाँकी यो जिन्दगी। 6 वर्षदेखि नै आमालाई सघाए पानी। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र? बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र? बाँकी यो जिन्दगी अर्कैलाई दिएको। भयो रे रित्तो खाई हुर्किए। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई आज त भुलेर नाचौँ पान पनि। न घरमा दुना पैसी नै थियो रे, न बाउले साथ दिए त्यही बेला। कसैको छैन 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 कसैको।
Thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरूको दिन शुभ रहोस्।
उद्धार हुन्छ भनेको थियो। ती दुई भाइले भगवानको परिक्रमा गरे। वाणी गुणानुकथने। बाटोको छेउमा नदी थियो, नदीमा नुहाउन लागेका कपडा लगाएको रहेछ। नारद गुरु टुप्लक्क आइपुग्दा अरू जति थिए नुहाउनेहरूले कपडा लाए, ती दुई भाइले सजाय गर्छु नबानिकन छाड्दिन भनेर गाईको दाम्लो ल्याएर बाँध्न थाल्या, दुई अङ्गल पुग्दैन। एउटा ल्याउँदा दुई अङ्गल पुग्दैन, अर्को ल्याउँदा दुई अङ्गल पुग्दैन, अर्को ल्याउँदा दुई अङ्गल पुग्दैन। दुई अङ्गुल नपुगेपछि आमाको अनुहारमा पुलुक्क हेरे, छुल्ल भो दही, सानो ठेकीमा अलिकति दही बाँकी राखेर छ, त्यो बोकेर भगवान भाग्नुभयो। गर्नुभएछ ठुलो ठेकीमा मोइतो ल्याउने ठिक पारेको थियो। अब त सबै जीवन सहरिया भइसक्यो, अब त मोइतो ल्याउने कुरा कहाँ हराइसक्यो, सबै बिग्रिसक्यो, अहिले छैन। अब अहिले त अब मोही कहाँबाट आउँछ भने त डेरीबाट आउँछ भन्ने भयो। पछि हत्त न पत्त काखमा राख्नुभयो, स्तनपान गराउन लाग्नुभयो। त्यही बेलामा भगवानले विचार गर्नुभयो मेरी आमाको माया कस्तो छ भनेर। चुलामा लाग्यो भने मेरी आमालाई मेरो माया कस्तो रहेछ परीक्षा गर्नु पर्यो जस्तो लाग्यो। भगवान कृष्णले यस्ता तिम्रो साथैमा यो जुनले रातैमा तिम्रो साथैमा देखेथ्यौ कि गोपिनी हाम्रो प्यारो कृष्णलाई यो जुनले रातैमा तिम्रो साथैमा यो जुनले रातैमा तिम्रो साथैमा यो जुनले रातैमा तिम्रो साथैमा।
बाउको छोरो कुलको इज्जत फाल्यो, कृष्ण गोकुलमा उठायो।
श्री कृष्णले गोकुलमा उठायो भैँचालो, श्री कृष्णले गोकुलमा उठायो भैँचालो, देखेथ्यौ कि गोपिनी हाम्रो प्यारो कृष्णलाई यो जुने देखेथ्यौ कि
छोरो बाउको छोरो कुलको इज्जत फाल्यो, छोरो बाउको छोरो कुलको इज्जत फाल्यो,
श्री कृष्णले गोकुलमा उठायो भैँचालो, श्री कृष्णले गोकुलमा
उठायो भैँचालो।
श्री कृष्णले
छोरो बाउको छोरो कुलको इज्जत।
फाल्यो। यति सोच बाबुको छोरो कुलको इज्जत फाल्यो। श्री कृष्णले गोकुलमा उठायो भैँचालो, श्री कृष्णले सधैँभरि दिउँसो चोर्न जाने कृष्ण राति पनि घर आएन। किन चिच्याउँछन् यिनी भनेर आइन्। आउँदाखेरि उनी भन्छन् ल हेर तिम्रो छोरो हेर त मुखभरि दही लडी लडी हाँस्नुहुन्छ माता यशोदा। गोपीले भन्छन् किन हाँस्या छोरोलाई कानमा समात्दै। यशोदा मैयाको जब दरबारमा पुगेर अरे यशोदा बाहिर निक्ल, मेरो छोरो चोर्दैन भन्थ्यौ, आज त मुखभरि दही लागेको तिम्रो छोरो ल्याएको, लौ बाहिर आऊ के भएको हेर। भगवान कृष्ण अर्को रूप बनेर गएर आमासँग खेल्न लाग्नु भएछ। लौ खाओ भनेर खाइदिनु भयो। गोपिनी दङ परिन्। भोलिपल्ट बिहान आज चाहिँ नसमातिकन छाड्दैन, लुकलल्ल उज्यालो हुँदो रहेछ। हेर्नुहोस् कृष्णलाई एक दिन भएन माथि झुन्डाइदिएछन्, भेटाउँदैन सानो छ कृष्ण भने गर्नुभयो।
एक दिनको कुरा कस्तो भएछ भने एउटी गोपिनीले नदेख्ने गरी राखी छन्, अँध्यारोमा राखेको भगवान कृष्णले अब देख्दैन।
फुटाइ उल्कै गर्नु हो, उल्कै गर्नु भयो कृष्ण, उल्कै गर्नु भयो, उल्कै गर्नु भयो कृष्ण,
गर्नु हरि उल्कै गर्नु भो, गर्नु भो, हरि उल्कै गर्नु भो, गाई खाए ठेका फोरी उल्कै गर्नु भो, हरि गाई खाए ठेका फोरी उल्कै गर्नु भो।
दही खाए दही खाई ठेक्का फुटाइ उल्कै गर्नु भयो।
कृष्णचन्द्र भगवान की
जय हो।
फोरी उल्कै गर्नु भो, गाई खाए ठेका फोरी उल्कै गर्नु भो, उल्कै गर्नु भो, उल्कै गर्नु भो,
गर्नुभयो कृष्ण उल्कै गर्नुभयो, उल्कै गर्नुभयो कृष्ण उल्कै गर्नुभयो। दही खाई ठेक्का फुटाइ
गाई खाए ठेका भोरी उल्कै गर्नु भो,
दही फुटाइ ठेक्का फुटाइ उल्कै गर्नुभयो, भगवान्ले उल्कै गर्नुभयो, बालकृष्ण भगवान्ले उल्कै गर्नुभयो, बालकृष्ण भगवान्ले उल्कै गर्नुभयो।
भगवानले उल्कै गर्नु भो, कृष्ण
गर्नुभयो कृष्ण उल्कै गर्नुभयो, उल्कै गर्नुभयो कृष्ण उल्कै गर्नुभयो,
गर्नु भो, हरि उल्कै गर्नु, भगवानले उल्कै भो, कृष्ण उल्कै गर्नु भो, बाल कृष्ण भगवानले उल्कै गर्नु भो, बाल कृष्ण भगवानले उल्कै
उल्कै गर्नुभयो, उल्कै गर्नुभयो कृष्ण उल्कै गर्नुभयो, उल्कै गर्नुभयो कृष्ण उल्कै गर्नुभयो, बालकृष्ण भगवान्ले उल्कै गर्नु।
बाल कृष्ण भगवानले उल्कै गर्नु। आई 9 लाख छन् दही चोर्न मेरो छोरो किन आउँछ तिम्रा घरमा? आमा पत्याउनु हुँदैन। यता दही आज नि बस्दैन, भोलि नि बस्दैन, उतापट्टि आमा चाहिँ पत्याउँदैन नि, के गर्ने होला जस्तो लाग्यो। एक दिन विचार गरे कृष्णले आफू मात्रै खाने होइन, बाँदरलाई पनि दिनु ल खाऊ। खानुसम्म खायो, त्यो मड्का थियो माटो, त्यो पनि फोड्दैन हिँड्ने, भोलिपल्ट दही कसले गर्छ भने यता कृष्णले चोर्दो रहेछ। अरे यशोदा, तिम्रो छोरो चोरी खान्छ है भने होइन, के चोर्छ? दही चोरेर खायो भने यो पृथ्वीलाई शुद्ध गरिदिनु हो। मैले मेरी आमाले बनाएको मात्रै खाइएर भएन, गोप गोपिनीका घरमा गएर माखन मिश्री दही दुध सारा भगवान खान लाग्नुभयो। गोपिनी भन्छन् हरायो दही पोखिएछ है।
जय शम्भो।
यो झलक चाहिँ मैले शुभकामना टक्राउन चाहन्छु ऋषिराम पोखरेलज्यूको 84को दिनको उहाँको लागि दीर्घायुको शुभकामना टक्राउँदै यो चाहिँ सानो कैद गरेको छु मैले। संजोगवश यति मात्र कैद गर्न सफल भएँ। यो चाहिँ ओख्रेनीको हो। यो मेरो भतिज दिनेश सिमखडा यहाँ आफ्नै जग्गामा ओख्रेनीमा चाहिँ निरीक्षण गर्न आएको अवस्थाको हो। र यहाँ चाहिँ हाम्रो जग्गाहरू पैतृक सम्पत्ति भएको कारणले जग्गाहरू भएको हुनाले हामी यसैको लागि निरीक्षण गर्न आएका छौँ। यही हो तल भएको जग्गा चाहिँ ओख्रेनीको जग्गा चाहिँ हामीले निरीक्षण गरेर यसै क्रममा जति सकिन्छ त्यसको चाहिँ छोटो छोटो भिडियोहरू मैले कैद गरेको छु। यो चाहिँ ओख्रेनीमा वस्तुहरू पालन गरेको छ, तर चिसो लेक हो, बाख्राहरू पनि छ, तर त्यति धेरै राम्रो फस्टाएको देख्दिनँ म। यो चाहिँ हाम्रो झरना एरिया हो। झरना एरियाको पनि मैले थोरै योभन्दा अगाडि नै युट्युबहरूमा मेरो छ। उहाँ दुवैजना चाहिँ मितिनीहरू हुनुहुन्छ। मैले सिनहरू कैद गर्दै हिँडेको अवस्था हो। यो चाहिँ म अरू युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ र सबै युट्युबमा छ।
आयो हुन्छ।
अलि लामो गर्नु।
मेरो चाहिँ
घाम त टल्किँदो रहेछ। घाम टल्क्यो, त्यहाँ
ठिक ठिक छ। यसो अब यसो यसो घुम्यो भने
त्यहाँसम्म त कस्तो राम्रो आयो त्यो शीतलमा।
ल
ठिक छ। अलि उता आउनु
ठिक छ। ल
कुरा हाई गर्नु हाई।
यहाँ आज चाहिँ परेवालाई चाहिँ चारा हालिराख्नु भएको हाम्रो चाहिँ आदरणीय यहाँ चाहिँ विष्णु दाई भनौँ, अब विष्णु खड्काजी हुनुहुन्छ, उहाँलाई नमस्कार, गुड मर्निङ भनेर भन्न चाहन्छु। उहाँले दैनिक यसरी नै आरा हाल्नुहुन्छ, त्यो भएर उहाँलाई मैले यो चाहिँ भिडियोमा कैद गरेको छु।
ए नमस्कार सबैजनालाई। 2082 सालको देश तथा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मेरो नानी हुन्, छोरी।
धन्यवाद, thank you so much. मेरो रमेश प्रसाद सिमखडा भनेर युट्युब छ, हजुरहरूले हेर्नुभयो भने अरू पनि पाउनुहुनेछ। Thank you so much.